गाउनेछौँ। गोपाल दादाले उठाउनुहुन्छ गीत चाहिँ।
एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। एउटा छ पुरानो बाटो छ सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ यसरी सुन्दर ठाउँ, सुन्छु बाटो यही यसलाई पछ्याउँदै। शिरमा आनन्दको मुकुट लगाई, शोक सुस्केर टाढा भगाई, मेरो येशू यही बाटो भएर आउनु हुँदैछ। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। अब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ। लाई छुँदैछ। अब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ। ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। एउटा पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ यसरी सुन्दर ठाउँ, सुन्छु बाटो यही यसलाई पछ्याउँदै।
छोटो वचन लिएर आएको छु। अनि वचन म सबै कुरा जान्ने भएर, सबै कुरा चाहिँ मलाई सबै थाहा भएर, जान्ने भएर तपाईँहरूको बिचमा वचन लिएर आएको छुइनँ। र मैले जुन वचन पढेर मलाई प्रभुमा बढ्नको लागि सहायता पुग्यो, त्यही कुराहरू चाहिँ तपाईँहरूको बिचमा राख्न गइरहेको छु, ताकि जसरी मलाई विश्वासमा बढ्नको लागि यो वचनले मलाई सहायता गर्यो, सायद हुनसक्छ तपाईँहरूमध्ये कसैलाई पनि यो वचनले अझै पनि विश्वासमा बढ्नको लागि धेरै सहायता गर्छ। यस कारणले गर्दाखेरि आज म सधैँ भन्ने गर्छु, म जहिले पनि जुनै पनि वचन ल्याउँदाखेरि एउटा शीर्षक राख्ने गर्छु। अनि आज पनि यहाँहरूको बिचमा एउटा शीर्षक राखेर वचन लिएर आएको छु। शीर्षक छ, वचनको टपिक छ टिमवर्क। टिमवर्क, सँगै सँगै मिलेर काम गर्ने होला नेपालीबाट टिमवर्क है, शीर्षक यो छ। अनि बाइबलको खण्डमा हेऱ्यो भने हामीले यो टिमवर्क हामी विश्वासीहरूको लागि कति धेरै महत्त्वपूर्ण छ भन्ने कुराहरू हामी जब बाइबल अध्ययन गर्छौँ त्यहाँबाट स्पष्ट पाउन सक्छौँ कि टिमवर्क चाहिँ हरेक विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले मर्कुसको पुस्तक 2 अध्यायको 1 देखि लिएर 5 पदसम्म पढ्नुभयो भने यहाँनिर कसैले पनि नसोचेको कुराहरू चाहिँ यो मर्कुस 2 अध्यायको 1 देखि 5 सम्म भएको छ। यहाँहरू सबैलाई थाहा छ, हामी सुसमाचारको पुस्तकमा हेऱ्यो भने मत्ती, मर्कुस, लुका, यूहन्ना यो सुसमाचारको पुस्तक हो। यो चारवटा पुस्तकमा येशू ख्रीष्टले गर्नुभएको सेवकाईको बारेमा वर्णन गरेको छ। येशू ख्रीष्टको जीवनबाट के के कुराहरू भयो, यी सबै कुराहरू चाहिँ सुसमाचारको पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्नामा हामी पाउँछौँ। अनि यो मर्कुस 2 अध्यायमा पनि यस्तो खालको घटना भएको छ जो कुनै पनि मानिसले सोचेर पुग्दैन। किन भन्दाखेरि जहाँ चाहिँ येशू ख्रीष्ट जानुहुन्छ त्यहाँनिर चाहिँ मान्छेको भिड एकदम नै धेरै हुन्छ। किनभने येशूले जब संसारमा छँदाखेरि धेरै अचम्म कामहरू गर्नुभयो। त्यति मात्रै होइन, येशूको सन्देशहरू सुन्नको लागि मान्छेको भिड एकदम नै ठुलो भिड हुन्थ्यो। अनि कुनै मान्छेलाई येशूको दर्शन गर्न जान पनि एकदम नै गाह्रो पर्थ्यो। तर यहाँनिर मर्कुस 2 अध्यायको 1 देखि 5 सम्म हेर्दाखेरि यहाँनिर एकजना रोगी छ। यहाँहरूले कतिपल्ट यो वचन पढेको हुनसक्छ। अनि जब तपाईँले पढ्नुभयो अर्कै सन्दर्भमा बुझ्नुभयो होला, मैले पढ्दाखेरि मैले अर्कै सन्दर्भमा बुझेँ। अनि यसै कारणले गर्दाखेरि शीर्षक मैले राखेको छु टिमवर्क। सँगै सँगै मिलेर काम गर्नु कति धेरै महत्त्वपूर्ण रहेछ। नसोचेको कुरा पनि गर्न सक्छ टिमवर्कमा है। यहाँ भएको घटना म तपाईँहरूको बिचमा बाइबल पढेर अल्छी अल्छी कतिपल्ट हामी बाइबललाई धेरै लामो समय लगाएर पढ्यो भने तपाईँहरूलाई अल्छी लाग्छ। त्यस कारणले गर्दाखेरि म जहिले पनि छोटकारीमा भन्ने गर्छु। यहाँनिर यस्तो खालको घटना भएको छ। यहाँनिर चाहिँ एकजना पक्षघाती बिरामी थियो है। त्यो बिरामीलाई चाहिँ येशूको चरणमा लानु पर्थ्यो है। त्यो बिरामी एकदम नै सिकिस्त बिरामी थियो अनि उठेर हिँड्न पनि सक्दैन थियो, ऊ ओछ्यानमै लडिरहेको थियो। अब यो अवस्थामा येशूको चरणमा चाहिँ यो बिरामीलाई लानु पर्थ्यो। अब जहाँनिर येशू हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ मान्छेको ठुलो भिड थियो। येशूको चरणमा लानको लागि एकदम नै कठिनाइ थियो। हुनसक्छ त्यहाँ भएका मान्छेहरूले सोचेको थियो होला यो एकदम नै कठिनाइ छ, यो पुरा हुन सक्दैन भन्ने कुराहरू सोचेको थियो होला। तर यहाँनिर चारजना व्यक्तिहरूले मिलेर यो बिरामीलाई सहजै प्रकारले येशूको चरणमा लगेको छ। एकजना मात्रै थियो भने यो सम्भव थिएन। बिरामीलाई येशूको छेउमा येशूको सामु लानु असम्भव थियो। तर यहाँनिर चारजना मिलेर चाहिँ यो बिरामीलाई लगेको छ। यदि तपाईँले मर्कुस 2 अध्यायको 1 देखि 5 सम्म पढ्नुभयो भने यहाँनिर पाउनुहुन्छ यो बिरामीलाई चाहिँ माथि छाना उगारेर चाहिँ तल खाटैसँग तल झारिदिएको छ, झार्न सफल भएको छ। अब सोच्नुहोस्, विचार गर्नुहोस्, यो टिमवर्क कति धेरै महत्त्वपूर्ण रहेछ है। गर्नै नसक्ने कुराहरू पनि जब सँगै सँगै मिलेर काम गर्छ भने पुरा हुन्छ है। एउटै मन र विचारको हुन एकदमै महत्त्वपूर्ण छ। यदि एक कमजोर छ भने अर्कोले सहायता गर्यो भने उसलाई अझै पनि बढ्न सहायता गर्छ। अनि यो चारजना व्यक्तिहरूमा त्यो खालको विश्वास थियो, जसरी भए पनि चाहे मान्छेको भिड एकदम नै ठुलो भिड भए तापनि यो बिरामीलाई हामी येशूको चरणमा लान्छौँ। त्यो एउटा दृढ विश्वासको साथमा उनीहरूले त्यो बिरामीलाई खाटैसँग बोकेर माथि छाना उगारेर मेहनतको साथ तल एकदम नै सजिलै प्रकारले उनीहरूले लगेको हामी पाउँछौँ। यही कुराहरू चाहिँ मर्कुस 2 अध्यायको 1 देखि लिएर 5 पदसम्म हामी पाउँछौँ। अब यसलाई अलिकति गहिरो प्रकारले हेर्दाखेरि जब यो बिरामीलाई येशूको चरणमा लग्यो अनि त्यसपछि येशूले के भन्नुभयो? येशूले सुरुमै ए छोरी या त ए छोरा, तिम्रो रोग जाति भयो, अब तिमी घरमा जाऊ, सुरुमा यही कुराहरू भन्नु भएन। तर यहाँनिर येशूले के भन्नुभयो भने त्यो पक्षघाती बिरामीलाई के भन्यो भन्दाखेरि, ए छोरो, तिम्रो पापहरू क्षमा भयो। है, कतिपल्ट हामी सोध्छौँ नि है, यहाँनिर येशूले सुरुमा यो बिरामीलाई तिम्रो बिमार जाति भयो, तिमी रोगबाट छुटकारा भयो, अब तिमी घर जाऊ, यसरी भन्नु भएन। तर येशूले चाहिँ त्यो पक्षघाती बिरामीलाई भन्नुभयो, ए छोरा, तिम्रो पाप क्षमा भयो। यहाँ अलिकति सोच्न पर्ने महत्त्वपूर्ण कुरा के पाइन्छ भन्दाखेरि, येशू ख्रीष्टले त्यो व्यक्तिको जीवनमा के कुराको आवश्यकता थियो त्यो कुराहरूलाई बुझ्नुभयो। अनि त्यो व्यक्तिको लागि शारीरिक कुराको खाँचो थिएन, त्यो व्यक्तिको लागि आत्मिक कुराको खाँचो थियो। त्यस कारणले गर्दाखेरि येशूले उसलाई सुरुमै तिम्रो रोग जाति भयो, अब तिमी घर जाऊ भन्नु भएन, तर ए छोरा, तिम्रो पाप क्षमा भयो भनेर येशूले भन्नुभयो। अनि यसको प्रमाण पछि गएर के गर्नुभयो भन्दाखेरि उनीहरूको विश्वासलाई देखेर उनीहरूको पाप क्षमा गर्नुभयो, त्यो व्यक्तिको पाप क्षमा गर्नुभयो, अनि त्यसपछि त्यो व्यक्तिलाई पक्षघाती बिमारबाट छुटकारा गर्नुभयो। हामी सबैलाई थाहा छ येशू ख्रीष्टको बारेमा। येशू ख्रीष्ट चाहिँ मानिसहरूको आत्मिक रोगलाई चङ्गाई गर्न आउनुभयो अनि साथसाथै हरेक मानिसहरूलाई उद्धार र मुक्ति दिनको लागि आउनुभयो। यस कारणले गर्दाखेरि यो पक्षघाती बिरामीलाई सुरुमै तिम्रो रोग जाति भयो भन्नु भएन, तर तिम्रो पाप क्षमा भयो। किन? उनीहरूको विश्वास है, उनीहरूलाई पूर्ण विश्वास थियो है, येशूको चरणमा पुगिसकेपछि हामी सबै कुरोमा छुटकारा पाउँछौँ भन्ने उसलाई पुरा रूपमा विश्वास थियो। यस कारणले गर्दाखेरि येशूले उनीहरूको हृदयलाई देख्नुभयो अनि येशूले भन्नुभयो, ए छोरो, तिम्रो पाप क्षमा भयो। अनि त्यसपछि उसको पाप क्षमा गरिसकेपछि उसको शारीरिक रोगबाट पनि उसलाई छुटकारा दिनुभयो। यस कारणले गर्दाखेरि यो सबै कुरो भन्नुको सट्टा म तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि एउटा टिमवर्क, सँगै सँगै मिलेर काम गर्न चाहिँ हरेक विश्वासीहरूको लागि महत्त्वपूर्ण छ। यदि टिमवर्क एक अर्कामा सँगै सँगै मिलेर काम गर्दैन भने कतिपल्ट हामी असफल हुन्छौँ। हामी जब लड्छौँ उठ्न गाह्रो पर्छ। अनि यो टिमवर्कमा एकदमै महत्त्वपूर्ण, सँगै सँगै मिलेर काम गर्न एकदमै महत्त्वपूर्ण छ। अब यो टिमवर्कमा एउटा कुरा चाहिँ हुनु हुँदैन। यहाँहरूलाई भन्दैछु, एउटा कुरालाई हामीले जहिले पनि होसियारीसँग राख्नुपर्छ। हाम्रो शरीरमा भएको अङ्ग एउटा अङ्ग छ, यो अङ्गले सबै कुराहरू बिगार गर्छ। जब हामी टिमवर्कमा एउटै मन र विचारको भएर काम गर्दैछौँ भने यो अङ्गलाई हामीले राम्रोसँग राखेको छैन भने यो अङ्गले चाहिँ टिमवर्कलाई भाताभुङ्गा पारिदिन्छ। यहाँहरू सबैलाई थाहा भयो होला यो अङ्ग कुन हो। हाम्रो शरीरमा छ यो अङ्गले, यो सानो अङ्ग छ, यो अङ्गले यदि कुनै कुरा बोलियो भने टिमवर्कमा सँगै सँगै मिलिरहेको मानिसहरूलाई भाताभुङ्गा पार्ने गर्छ। त्यो चाहिँ हो हाम्रो शरीरको जिब्रो। जिब्रोलाई यदि हामी विश्वासीहरूले जिब्रोलाई राम्रोसँग लगाम लगाएको छैन भने यो जिब्रोले सबै भाताभुङ्गा पारिदिन्छ। हिजो अस्तिसम्म सँगसँगै मिलेर काम गर्ने, हिजो अस्तिसम्म एकदमै मिलेर बसेको मान्छेहरू यो जिब्रोको कारणले गर्दाखेरि उसले जे पाए त्यही बोलेर उनीहरूको सबै सम्बन्धहरू भाताभुङ्गा बनाइदिन्छ। यहाँहरू सबैजना हुनसक्छ नेपाल क्याम्पबाट आउनुभएको होला है, पक्कै पनि हुनुहुन्छ है। यो जब हामीले जिब्रोलाई लगाम लगाएन भने यसले भाताभुङ्गा पार्छ। हिजो अस्तिसम्म श्रीमान श्रीमती एकदमै मिलेर है, सानो सानो काम पनि दुवैजना मिलेर मिलेर काम गर्ने मान्छे आज त एकदम नै एकजना अर्कोपट्टि एकजना अर्कोपट्टि फर्किरहेको हुन्छ। किन? यो जिब्रोलाई चाहिँ लगाम नलागेको कारणले, राम्रोसँग तह नलागेको कारणले गर्दाखेरि, नसोचिकन बोलेको कारणले गर्दाखेरि चाहिँ हिजो अस्तिसम्म मिलिरहेको व्यक्तिलाई फुटाउने कामहरू गर्छ। दोस्रो कुरा यहाँहरूको बिचमा भन्दैछु, हामी सबैजना विश्वासी हौँ, हामी सबैजनाले येशूलाई विश्वास गरेका छौँ, येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ। यदि हामी सँगसँगै मिलेर काम गर्छौँ, एउटै मन र विचारको भएर अगाडि बढिरहेका हुन्छौँ, त्यो बेलामा एकजना व्यक्तिलाई कहिले पनि मन पराउँदैन। त्यो व्यक्ति हो शैतान। शैतानले विश्वासीहरू मिलेर परमेश्वरको प्रशंसा गरेको, मिलेर काम गरेको, मिलेर चाहिँ परमेश्वरको वचन प्रचार गरेको शैतानले कहिले पनि मन पराउँदैन। म सधैँ भन्ने गर्छु, पहिलो पत्रुस 5 अध्यायको 8 पदमा यसरी लेखेको छ, सचेत रौ र जाग रौ, तिमीहरूको शैतान कसलाई भेटौँ र कसलाई निलिहालौँ भनेर गर्जने सिंह झैँ ढुकेर बस्दछ। शैतान एकदम नै चलाक हुन्छ। यदि एकजना कमजोर भयो भने त्यसलाई लडाउनको लागि धेरै कोसिस गरिरहेको हुन्छ, सानो सानो कुराहरू उसको मनमा खेलाइदिन्छ अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै झगडा पारिदिन्छ। अनि जब झगडा पर्दै जान्छ अनि त्यसपछि शैतान एकदम मक्ख पर्छ, अब चाहिँ मैले यसलाई तान्न सक्दैछु, सफल भयो भनेर एकदम नै खुसी हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यहाँनिर दुईवटा शब्दहरू भनेको छ, सचेत रौ अनि जाग रौ। अनि मात्रै त्यसपछि किन चाहिँ सचेत रौ जाग रौ, किन? किनभने तिमीहरूको शैतान कसलाई भेटौँ र कसलाई निलिहालौँ भनेर गर्जने सिंह झैँ ढुकेर बस्दछ है। जब कुनै पनि टिम मिलेर काम गरिरहेको छ भने शैतानले धेरै भड्काउने काम गर्छ, यो जिब्रोलाई जताततै चलाइदिने कोसिस गर्छ। अनि हामी विश्वासीहरूले यो जिब्रोलाई सधैँ लगाम लाउनुपर्छ। यदि तपाईँले जिब्रोको बारेमा हेर्नुभयो भने धेरै पाउनुहुन्छ याकुबको पुस्तकमा। याकुबको पुस्तकमा जिब्रोको बारेमा धेरै कुराहरू पाउनुहुन्छ। अनि यो जिब्रोलाई हामीले जहिले पनि लगाम लाउनुपर्छ। जसरी जहाजलाई एउटा हावाको तहमा कुदाउँछ, एउटा सानो त्यो के भन्छ, फ्याउरा पनि होइन, एउटा सानो हुन्छ क्या, त्यसलाई चाहिँ एउटा टाइनी रेडर भन्छ, एउटा पातवारद्वारा यसरी नौका चलाइन्छ। त्यसरी नै हाम्रो यो शरीरको अङ्ग पनि सानो अङ्ग हो, यसलाई हामीले तह लाउनुपर्छ, तह लगाउनुपर्छ। अनि यसलाई हामीले जब बोल्छौँ सोचेर बोल्नुपर्छ। यदि हामीले नसोचिकन जेसुकै बोल्यो भने यसले सबै कुराहरू भात्ताभुङ्गा बनाउँछ। हिजो अस्तिसम्म टिम एकदम नै मिलेर काम गरिरहेको मान्छेलाई भाताभुङ्ग पार्ने गर्छ। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरूले बोल्दाखेरि जहिले पनि बोल्दाखेरि सोचेर बोल्नुपर्छ। अनि बोल्दाखेरि जब हामी जे कुराहरू बोल्छौँ, हामी विश्वासीहरूको बोलीमा शक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि सोचेर बोल्न एकदम नै महत्त्वपूर्ण छ। र यहाँहरूलाई भन्दै थिएँ, सँगै सँगै मिलेर काम गर्न चाहिँ हामी विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। अब म अर्को अलिकति यसलाई स्पष्ट पार्नको लागि यहाँहरूको बिचमा एउटा घटना राख्दैछु। यो पनि परमेश्वरको वचनमै हामी पाउँछौँ। यदि हामीले पहिलो कोरिन्थी 12 अध्यायको 14 देखि पढ्दै पढ्दै 26 पदसम्म हेऱ्यो भने त्यहाँनिर हाम्रो शरीरको अङ्गहरूको बारेमा छ। अङ्ग भनेको पक्कै पनि यहाँहरूलाई थाहा छ है। हाम्रो शरीरमा भएको अङ्गहरूको बारेमा चाहिँ यो पहिलो कोरिन्थी 12 अध्यायको 14 देखि लिएर 26 पदसम्म पाउँछौँ। अनि यहाँनिर हाम्रो शरीरमा धेरै प्रकारको अङ्गहरू छ है, धेरै प्रकारको अङ्गहरू छ। अनि हड्डीहरू पनि धेरै धेरै छ हाम्रो शरीरमा। अनि यो अङ्गहरूमा कतिवटा अङ्गहरू काम लाग्ने छ, कति अङ्गहरू काम नलाग्ने छ। उदाहरणको लागि हाम्रो हातमा पाँचवटा औँली, पाँच पाँचवटा औँली छ। यो सबै औँलीमा काम भए पनि यो औँलीको त्यति काम देखिँदैन है। यो छोटो पनि हुन्छ, यो कान्छी औँला है, छोटो पनि हुन्छ, यसको काम छैन, यसलाई काटेर फालिदिउँ भनेर फाल्न सकिँदैन। किन? यदि तपाईँले यो औँलीलाई काट्नुभयो भने यो औँलीलाई मात्रै दुख्नु पर्थ्यो नि, तर यदि तपाईँले यहाँ काट्दाखेरि तपाईँको शरीर पुरै दुख्छ है। एउटा सानो अङ्गलाई चोट पर्यो भने सबै शरीर नै एकदम नै दुख्छ। त्यस्तै एउटा टिममा एउटा कुनै पनि नराम्रो कुराहरू छ भने त्यसले सबै कुरालाई सबै कुरामा प्रभाव पारिरहेको हुन्छ। यहाँनिर मैले यसरी लेखेको छु, हाम्रो शरीरको कुनै पनि अङ्ग मेरो होइन भन्दा भन्न सक्दैन। यदि एउटा अङ्गलाई कष्ट भयो भने पुरै शरीरलाई कष्ट हुन्छ, तर सबै अङ्ग स्वस्थ छ भने पुरै शरीरले आनन्द मनाउँछ। हाम्रो शरीरमा भएको सबै अङ्गहरू एकदम नै स्वस्थ छ भने सबै शरीर स्वस्थ हुन्छ। तर यदि एउटा सानो अङ्गमा सानो चोट पर्यो भने सबै शरीर नै दुखिरहेको हुन्छ। त्यसै कारणले भन्छ पावलले, जब हामी परमेश्वरको वचनमा हेर्छौँ भने पावलले यसरी भन्छ कोरिन्थीको मण्डलीका विश्वासीहरूलाई, तिमीहरू एक अर्कासँग सहमत हो र तिमीहरू एकै मन र एउटै विचारका हो भनेर चाहिँ पावलले कोरिन्थीको मण्डलीमा भनेको छ। कोरिन्थीको मण्डलीमा मात्रै नभएर फिलिपीको मण्डलीमा पनि त्यसरी पावलले चाहिँ तिमीहरू एउटै मन र विचारको भएर परमेश्वरको प्रशंसा गर, परमेश्वरमा अगाडि बढ भनेर चाहिँ पावलले मण्डलीलाई यसरी सिकाउने गर्दथ्यो। अनि त्यतिखेरको मण्डलीका विश्वासीहरूको लागि मात्रै नभएर आज यो वर्तमान समयमा भएका हामी सबै विश्वासीहरूको लागि पनि एकदमै महत्त्वपूर्ण छ। एउटा अर्कासँग मिलेर काम गर्न एकदमै महत्त्वपूर्ण छ। सँगै सँगै मिलेर काम गर्नको लागि हामी सबै विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। यहाँहरूलाई एउटा घटना राख्नु पर्यो। आजभन्दा धेरै वर्ष अगाडि भन्नुपर्छ, धेरै वर्ष अगाडि हामीले एउटा क्लास राखेको थियौँ। अनि त्यो क्लास राखेपछि हामीले एक महिनाको आउटरिच जानु पर्थ्यो। आउटरिच अर्को गाउँमा गएर चाहिँ सिकाउनु पर्थ्यो, परमेश्वरको बारेमा सिकाउनु पर्ने हुन्थ्यो। अनि त्यतिखेर हामीले के सिकेको थियौँ भन्दाखेरि, यदि एकजनाले परमेश्वरको वचन कसैलाई सुनाउँदैछ भने एकजनाले प्रार्थना गर्नुपर्छ उसको लागि भनेर हामीले त्यसरी नै गर्न लाग्यौँ। अनि त्यो गाउँमा हामी जब पुग्यो, त्यो गाउँमा पुगेपछि त्यो गाउँको मान्छेहरूले भन्यो, सबै घरमा तिमीहरू गएर परमेश्वरको वचन सुनाउन सक्छौ, तर एउटा घरमा चाहिँ नजानु, किनभने त्यो एकदम नै मूर्ख छ जसले चाहिँ परमेश्वरको वचन फ्याट्टै सुन्न चाहँदैन, यसरी चाहिँ भन्यो। र पनि हामीले प्रार्थना गर्यौँ अनि हामी विश्वासको साथमा त्यो घरमा गएर परमेश्वरको वचन सिकायौँ, परमेश्वरको वचन सुनायौँ उनलाई। अनि त्यतिखेर हामी अरू मान्छेहरूको कुरा सुनेर नजानु भने त्यो मान्छेले परमेश्वरको वचन सुन्न सक्दैन थियो। तर हामी त्यो घरमा, जुन घरमा नजानु भनेको थियो, त्यही घरमा गएर परमेश्वरको वचन सुनाउन सफल भयो। किन? त्यहाँनिर हामीले एकजनाले सुनाउँदैछ भने अर्कोले उसको लागि प्रार्थना गरेका थियो है। यदि एकजना मात्रै गएको थियो भने सायद त्यो मान्छेले हप्काएर एकदम नै कराएर उसलाई खेदाउँथ्यो होला। त्यहाँनिर अरू कोही साथी गएको कारणले गर्दाखेरि साथीले उसको लागि प्रार्थना गर्यो अनि उसले परमेश्वरको वचन सुनाउन सफल भयो। अब विचार गर्नुहोस्, अहिलेको यो हामीले मर्कुस 2 अध्यायको 1 देखि 5 सम्म पढेको र त्यो घटनामा मिल्दोजुल्दो छ है। यो मर्कुस 2 अध्यायको 1 देखि 5 सम्म जुन बिरामीलाई येशूको चरणमा लानु पर्थ्यो, तर मान्छेको भिडको कारणले गर्दाखेरि उनीहरूले आफ्नो घरको छानालाई उगारेर लान सफल भयो। चारजना मिलेर चाहिँ उनीहरूले त्यो बिरामी झार्न सफल भयो। त्यस्तै हामी जब मिलेर काम गर्छौँ नि, गर्न नसक्ने काम पनि पुरा गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पावलले घरिघरि मण्डलीका विश्वासीहरूलाई भन्दछ, तिमीहरू एक अर्कामा सहमत हौ र तिमीहरू एउटै मनको भएर परमेश्वरको प्रशंसा गर, परमेश्वरलाई उचाला भनेर चाहिँ हरेक पल्ट पावलले चाहिँ आफ्नो मण्डलीहरूलाई सिकाउने गर्थ्यो। अनि हामी सबै विश्वासीहरूको लागि महत्त्वपूर्ण छ एक अर्कामा एक अर्कासँग सँगै सँगै मिलेर काम गर्न महत्त्वपूर्ण छ। हामी अहिलेको समयमा विभिन्न ठाउँमा छौँ, तपाईँहरू अर्कै ठाउँमा हुनुहुन्छ, म अर्कै ठाउँमा छौँ, तर तपाईँको ठाउँमा भएका विश्वासीहरूमा सँगै सँगै मिलेर काम गर्न महत्त्वपूर्ण छ। कतिपल्ट हामी सोच्ने गर्छौँ, मैले विश्वास गरेँ, त्यसपछि बप्तिस्मा लिइहालेको छु, म आफै बाइबल पढ्न सकिहाल्छु, म किन जानु पर्यो सङ्गतिमा भन्ने खालको हुन्छ है। त्यो खालको सोच हामी कतिजनासँग हुन्छ। सङ्गति हरेक मान्छेको विश्वासीको जीवनमा सङ्गतिको जीवन हुनुपर्छ। कतिपल्ट हामी एक्लै बस्दाखेरि विभिन्न प्रकारको शङ्काहरू उत्पन्न हुन्छ, विभिन्न प्रकारको कमजोरीपनले छाइरहेको हुन्छ। तर यदि तपाईँ सङ्गतिमा जानुभयो भने एक अर्कालाई देखेर पनि तपाईँलाई बढ्नको लागि सहायता पुग्छ। त्यहाँनिर परमेश्वरको वचन सुनाइन्छ। त्यति मात्र होइन, तपाईँले अर्को मान्छेसँग बोल्दाखेरि उसले अलिकति परमेश्वरको वचनबाट केही कुराहरू बोल्यो भने पनि तपाईँ कमजोरी महसुस गरेको बेलामा त्यो तपाईँको लागि औषधि हुन्छ। त्यस कारणले गर्दाखेरि सँगै सँगै मिलेर काम गर्न चाहिँ महत्त्वपूर्ण छ। अनि सङ्गति हुन एकदम नै महत्त्वपूर्ण छ। हरेक विश्वासीको जीवनमा सङ्गतिको जीवन हुनुपर्छ, एकअर्कामा सङ्गति। हामी जब उपदेशकको पुस्तकमा देख्छौँ नि, एक भन्दा दुई असल हो। किन है? तपाईँले यदि त्यो प्रमाणको लागि बाइबलबाट नै हेर्न चाहनुहुन्छ भने उपदेशक 4 अध्यायको 9 देखि 10 पदसम्म हेर्नुभयो भने पाउनुहुन्छ, त्यहाँनिर एक भन्दा दुई असल हो। किन? किनभने एकजना लड्यो भने अर्कोले उठाउनको लागि सहायता गर्छ। तर तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँ लडेको लडेकै हुन्छ, उठाउने कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि एक भन्दा दुई असल हो भनेर त्यहाँनिर बाइबलमा उल्लेख गरेको हामी पाउँछौँ। अब सोच्नुहोस्, विचार गर्नुहोस्, यो टिमवर्क हामी विश्वासीहरूको लागि कति धेरै महत्त्वपूर्ण रहेछ त है। हरेक कुरामा हामीलाई एकदम नै टिमवर्क चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले याद गर्नुभएको छ छैन? यदि तपाईँ आराधना गर्न बस्नुहुन्छ है, उदाहरणको लागि तपाईँ जब एकदमै मग्न भएर परमेश्वरको आराधना गर्नुहुन्छ अनि जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ त्यहाँनिर शैतानले धेरैपल्ट उसलाई लडाउनको लागि कोसिस गरिरहेको हुन्छ। जब तपाईँ एक्लै आराधना गरिरहेको छ भने एकदमै गाह्रो पर्छ। कतिपल्ट शैतानले त्यहाँनिर परीक्षा ल्याउन सक्छ। तर जब तपाईँ आराधना गर्दाखेरि त्यहाँनिर एक दुईजना मिलेर आराधना गरेको छ भने एकजना अलिकति कमजोरी भयो भने अर्कोले सहायता गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरूको जीवनमा एउटै मन र विचारको हुन एकदमै महत्त्वपूर्ण छ। यो चारजना व्यक्तिले यो गर्न सकिँदैन, यस्तो भिडमा चाहिँ यो बिरामीलाई लान सक्दैनौँ, हामी असफल हुन्छौँ, यो चारजना व्यक्तिले भनेनन्। एकदम नै उनीहरू चाहिँ एकदम नै विश्वासको साथमा घरको छाना उगारेर चाहिँ तल झार्न सफल भयो। किन? यो चारजना व्यक्तिहरूमा त्यो विश्वास थियो, हामी जसरी भए पनि यो बिरामीलाई येशूको चरणमा लान्छौँ। त्यो विश्वास, एउटा अठोट विश्वासको साथमा यी चारैजना मिलेर चाहिँ यो व्यक्तिलाई लान सफल भयो। र त्यस्तै हामी विश्वासीहरूको जीवनमा पनि मिलेर काम गर्न एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा मण्डलीमा, एउटा परिवारमा एक अर्कासँग सहमति भएर काम गर्न एकदमै महत्त्वपूर्ण छ। एउटा पति पत्नीमा पनि यदि पति आफ्नै इच्छामा दौडिन्छ, पत्नी आफ्नै इच्छामा दौडिन्छ भने त्यो परिवारमा एक दिन न एक दिन फाटो उत्पन्न हुन्छ। एक दिन न एक दिन उनीहरू छुटिन्छ। किन? पति आफ्नै इच्छामा दौडेको हुन्छ, पत्नी आफ्नै इच्छामा दौडिरहेको हुन्छ, उनीहरूको कुनै कुरामा सहमति हुँदैन। अनि त्यसपछि अनि शैतानले उनीहरूको बिचमा विभिन्न कुराहरू लगाइदिन्छ, अनि त्यसपछि फाटो हुन्छ। तर पति पत्नी दुवैजना मिलेर एउटै कुरामा सहमति भएर बढ्छ भने दुःखमा सुखमा हरेक कुरामा चाहिँ उनीहरू सँगै सँगै मिलेर काम गर्छ भने सबै कुरामा सफल हुन्छ। त्यो परिवारमा एउटा सुखी अनि शान्ति छाउँछ। एउटा परिवारमा भयो है, सँगै सँगै मिलेर काम गर्यो भने त्यो परिवारमा जहिले पनि शान्ति हुन्छ। एउटा परिवारमा एकजना चोसे निस्क्यो, एकजना चाहिँ अलिकति कोहीसँग नमिल्ने भयो भने जहिले पनि अशान्ति हुन्छ। हामी कसैलाई पनि अशान्ति भएको, नराम्रो भएको हामी कसैलाई पनि मन पर्दैन। अनि मण्डलीमा पनि यदि एकजना चोसे निस्क्यो भने त्यहाँदेखि त्यो सबै मण्डलीमा एउटा अस्वस्थ फिल हुन्छ। जब हामी सङ्गतिमा जान्छौँ एउटा आशिषको महसुस पनि गर्न सक्दैनौँ। तर जब हामी एकले अर्कालाई हौसला दिँदै अगाडि बढ्छौँ भने हामी जब सङ्गतिमा जान्छौँ हामीले केही कुरा पाएको महसुस गर्न सक्छौँ। यदि तपाईँ घरबाट हिँड्दाखेरि एउटा अस्वस्थ फिल गरेर जानुभएको छ अनि जब सङ्गतिमा जानुहुन्छ तपाईँ एकदमै स्वस्थ भएर फर्केको महसुस गर्नुहुन्छ। यहाँहरूलाई यही सन्देश दिन चाहन्छौँ, हामी हरेक विश्वासीको जीवनमा चाहिँ टिमवर्क, सँगै सँगै मिलेर काम गर्न एकदमै महत्त्वपूर्ण छ। पारिवारिक जीवनमा होस् या त पति पत्नीको जीवनमा होस् या त मण्डलीमा होस् या त समाजमा होस्, सँगै सँगै मिलेर काम गर्न चाहिँ महत्त्वपूर्ण छ। एउटै मन र विचारको भएर काम गर्न एकदम नै महत्त्वपूर्ण छ। यदि हामी सबै कुरामा सफल भएको चाहन्छौँ, हामी हाम्रो समाजमा सधैँ शान्ति पाएको, शान्तिको महसुस गर्न चाहन्छौँ, हाम्रो समाजमा एउटा स्वास्थ्यमय एउटा महसुस गर्न चाहन्छौँ भने हामी एक अर्कामा सहमति हुनुपर्छ अनि सँगै सँगै मिलेर काम गर्ने त्यो हाम्रो विचार हुनुपर्छ हरेक विश्वासीको जीवनमा। कतिपल्ट हामी सोच्छौँ मेरै मात्रै ठिक हो, मेरै कुरा मात्रै सही हो भन्ने कुराहरू सोच्छौँ। यो विचारलाई हामीले जहिले पनि त्याग्नुपर्छ। अघि मैले भने हामीले येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि, येशूलाई हामीले आफ्नो हृदयमा राखेको कारणले गर्दाखेरि उहाँले जे कुराहरू हामी सबैको लागि उदाहरण छोडेर जानुभयो, उहाँ जस्तै बनिनको लागि उहाँको पाइलालाई हामीले पछ्याउनुपर्छ। यदि तपाईँले फिलिपी 2 अध्यायको 5 देखि 8 पदसम्म हेर्नुभयो भने पाउनुहुन्छ, उहाँ परमेश्वरको पुत्र भएर पनि आफूलाई कहिले पनि ठुलो व्यक्ति ठान्नु भएन, तर आफूलाई होच्याउनु भयो, कमाराको रूप लिनुभयो अनि मृत्युसम्म नै आज्ञाकारी हुनुभयो। येशूको जीवनमा सबै कुराहरू गर्न सक्थ्यो, येशूले सबै कुराहरू गर्न सक्थ्यो, तर कहिले पनि आफूले आफूलाई ठुलो पार्नु भएन। उहाँले जहिले पनि आफूलाई होच्याउनु भयो। हामी विश्वासीहरूमा पनि एउटा होचिने, एउटा सानो हुने त्यो मन हाम्रो जीवनमा हुनुपर्छ। मेरै कुरा सही हो, मेरै कुरा चाहिँ एकदम ठिक हो, यो मान्नु हुँदैन। हामी विश्वासीको जीवनमा एउटा एक अर्कामा सहमति हुने मन विचार हुनुपर्छ। जब हामी एक अर्कामा सहमति भएर कुनै पनि काम गर्न लाग्छौँ भने हामी त्यसमा सफल हुन सक्छौँ। जसरी यो चार व्यक्तिहरू सोच्नै नसक्ने कुराहरूमा यो चार व्यक्ति सफल भएको थियो, त्यस्तै हामी जब जब एक अर्कामा मिलेर काम गर्छौँ भने हामी सबै कुरोमा सफल हुन सक्छौँ। अनि जब हामी सुसमाचार यूहन्ना 17 अध्यायको 20 देखि 23 पदसम्म हेर्छौँ भने यहाँनिर चाहिँ येशूले चाहिँ सबै मानिसहरूको लागि प्रार्थना गरेको हामी देख्छौँ। अनि हामीले पनि हरेक विश्वासीहरूको लागि प्रार्थना गर्नुपर्छ, हरेक परिवारको लागि, पति पत्नीको लागि, हरेक समाजको लागि जहिले पनि हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, ताकि उनीहरू सबैजना चाहिँ एउटै मन र विचारको भएर परमेश्वरमा अगाडि बढ्न सकुन् भनेर जहिले पनि हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो व्यक्तिगत जीवनमा जहिले जहिले हामी समय पाउँछ त्यतिखेर हामीले उनीहरूको लागि जहिले पनि सम्झिनुपर्छ है। र अब फाइदा, यहाँहरूको बिचमा फाइदा राख्दैछु। कतिपल्ट हामीले अघि नै सुनिहाल्यौँ, हाम्रो जब हामी कुनै पनि सामान किन्छौँ भने त्यो सामानको फाइदा छैन भने त्यति साह्रो किन्न मन पराउँदैन है। त्यस्तै अब यो वचनमा पनि अलिकति फाइदाहरू भनेन भने त्यति साह्रो मिठास हुँदैन। त्यस कारणले गर्दाखेरि मैले दुईवटा फाइदाहरू ल्याएको छु। यदि हामी सँगै सँगै मिलेर काम गऱ्यौँ भने हाम्रो लागि के फाइदा छ त? एउटा फाइदा चाहिँ अघि मैले भने, एउटा लड्यो भने अर्कोले उठाउन सफल गर्छ, सहायता गर्छ। यदि एउटा लडिहाल्यो भने अर्कोले उठाउनको लागि सहायता गर्छ। यो तपाईँले पाउनुहुन्छ उपदेशक 4 अध्यायको 9 देखि 10 पदसम्म। अनि अर्को कुरा के छ भने, एउटा कमजोर छ भने अर्कोले परमेश्वरको वचन सुनाएर उसलाई अलिकति दरिलो पार्ने काम गर्छ। जब तपाईँ एकदमै कमजोरी महसुस गरिराख्नु भएको छ, तपाईँ एकदमै निराश भएर बसिराख्नु भएको छ, एकजना अर्को विश्वासी आएर तपाईँलाई अलिकति परमेश्वरको वचन सुनाइदियो भने पनि तपाईँको जीवनमा भएको त्यो कमजोरपन हटेको महसुस गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो फाइदा छ, सँगै सँगै मिलेर काम गर्नको लागि काम गर्दा के फाइदा हुन्छ भन्दाखेरि चाहिँ एकजना कमजोर छ भने अर्कोले उठाउनको लागि, अर्कोले उसलाई बढाउनको लागि सहायता गर्छ। यो तपाईँले पाउनुहुन्छ हितोपदेश 27 को 17 पदमा पाउनुहुन्छ। त्यहाँनिर यसरी लेखेको छ, बुझ्न अलिकति अप्ठ्यारो छ तर पनि यसरी लेखेको छ यहाँनिर, फालामे फलमलाई उध्याए जस्तै एउटाले अर्कालाई उध्याउँछ। जसरी फलमलाई उध्याउँछ नि, त्यसरी नै एउटाले अर्कालाई उध्याउन सहायता गर्छ। भन्नुको कारण चाहिँ यदि कोही व्यक्ति एकदम नै कमजोर छ भने अर्को व्यक्तिले अलिकति परमेश्वरको वचन सिकायो भने उसलाई अझै पनि बढ्नको लागि सहायता पुग्छ। त्यो हामी बुझ्न सक्छौँ यहाँबाट। र यी सबै कुरामा हामी सबै विश्वासीहरूको लागि यो टिमवर्क कति धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू चाहिँ हामी यहाँबाट सिक्न सक्छौँ। सँगै सँगै मिलेर काम गर्न हामी हरेक विश्वासीहरूको लागि एकदम नै महत्त्वपूर्ण छ। यहाँहरूलाई यही सन्देश दिन चाहन्छु। म तपाईँलाई अघि सुरुमै भने, म तपाईँहरूको बिचमा लामो बोल्दिनँ, लामो समय लिँदिनँ भनेर। त्यस कारणले गर्दाखेरि अन्तमा यही भन्दछु, जब तपाईँ एउटा परिवारमा शान्ति, सधैँ शान्तिको महसुस गर्न चाहनुहुन्छ, हाम्रो घरमा चाहिँ जहिले पनि शान्ति होस् भन्न चाहनुहुन्छ भने सँगै सँगै एकअर्कामा मिलेर काम गर्नुहोस्, तपाईँको परिवारमा सधैँ शान्तिको महसुस गर्नुहुन्छ। यदि तपाईँको समाजमा शान्तिको महसुस गर्न चाहनुहुन्छ भने समाजमा मिलेर काम गर्ने कोसिस गर्नुहोस्, तपाईँले शान्तिको महसुस गर्नुहुन्छ। यदि तपाईँ कुनै कुरामा सफलता हुन चाहनुहुन्छ भने एक अर्कामा सहमति भएर काम गर्नुहोस्, तपाईँ जुनै कुरामा पनि सफलताको महसुस गर्नुहुन्छ। यस कारणले गर्दाखेरि एक अर्कामा सँगै सँगै मिलेर काम गर्नको लागि चाहिँ हामी सबै विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। यही सन्देश यहाँहरूको बिचमा राख्दछु। यहाँहरू सबैलाई यो वचनले आशिष दिउन्। धन्यवाद। जय मसीह।
परमेश्वर पिता, पवित्र आत्मा परमेश्वर प्रभु, हजुरलाई फेरि पनि आजको सुन्दर यो समयको लागि धन्यवाद छ पिता परमेश्वरलाई। हामी जहाँ जहाँबाट प्रभु आज हामी यसरी प्रभु तपाईँको महिमा गर्नुको निम्ति हामीलाई यसरी भेला गर्नुभएको छ प्रभु। परमेश्वर पिता, तपाईँको महिमा भएको होस् भनी प्रार्थना छ। धन्यवाद छ। विशेष गरी प्रभु आजको यस बेलुकीको समयमा कति ठाउँमा बिहानी घडीमा प्रभु तपाईँ परमेश्वरको उपस्थिति हाम्रो माझमा दिनुभएको छ। धन्यवाद छ पिता। विशेष गरी प्रभु आजको वचनमा प्रभु तपाईँ परमेश्वरले हामीलाई टिम वर्कको बारेमा प्रभु तपाईँ धेरै प्रभु ज्ञानहरू तपाईँले सोच्नु हाम्रो माझमा जुन दासबाट प्रभु, आज बाँड्नुको निम्ति, पस्किनुको निम्ति तपाईँले सहायता गर्नुभयो। धन्यवाद छ पिता परमेश्वरलाई। हो प्रभु, आज हामीलाई एउटै मनको भएर सबैसँग मिलेर प्रभु तपाईँको महिमा गर्दै जानुको निम्ति प्रभु परमेश्वर हामी सबैलाई प्रभु त्यो अगुवाई, त्यो आशिष तपाईँले दिनुहोस् भन्ने प्रार्थना छ। धन्यवाद छ पिता परमेश्वर। हामीले जुन वचन सुनेका छौँ, एकदमै आशिषमय वचनहरू छ प्रभु। त्यो वचनलाई प्रभु हामीले एक एकले हाम्रो जीवनमा, हाम्रो प्रभु व्यवहारमा उतार्न सकौँ भन्ने प्रार्थना छ। धन्यवाद छ पिता परमेश्वरलाई। उहाँले बाँड्नुभएको जुन वचन प्रभु एकदमै गहिरो, एकदमै महत्त्वपूर्ण प्रभु छ प्रभु। त्यो वचन अनुसार प्रभु हामी सबैलाई प्रभु आशिष मिलेको छ। धन्यवाद छ पिता परमेश्वरलाई। हामीले विगत दिनहरूमा हामीले त्यो वचन अनुसार हामी जिएको छैनौँ भने पनि प्रभु आगामी दिनहरूमा प्रभु त्यो वचनले प्रभु आज हाम्रो एक एकको जीवनमा प्रभु लागू गर्न सकौँ भन्ने प्रार्थना छ। धन्यवाद छ पिता परमेश्वरलाई। विशेष गरी प्रभु अनि जति पनि हामी जुन जुन ठाउँहरूबाट, जुन जुन देशहरूबाट प्रभु हामी बसेका छौँ प्रभु, हामी एउटै विचारको, एउटै मनको भएर प्रभु तपाईँको अगाडि हामी आउन सकेका छौँ। धन्यवाद छ पिता परमेश्वरलाई, धन्यवाद छ। विशेष गरी प्रभु आजको लिड गर्ने छोरीलाई पवित्र परमेश्वर तपाईँले सहायता गर्नुभयो। अनि विशेष वचन बोल्ने दासलाई अनि हामी सबै सुन्नेलाई प्रभु तपाईँले सहायता गर्नुभयो। वचनको अवधिमा, सङ्गतिको अवधिमा प्रभु कुनै पनि समस्या, डिस्टर्बन्सहरू भएन प्रभु। धन्यवाद छ पिता। र आगामी दिनको सेवकाई हाम्रो सबै कुरोमा प्रभु तपाईँ परमेश्वर सहायता गर्नुहोस्। धन्यवाद। जतिको विषयहरू थियो होला भने पनि प्रभु तपाईँ जान्नुहुन्छ। उहाँले जति राख्नु भएन प्रभु तपाईँ जान्नुहुन्छ। तपाईँ परमेश्वर हुनुहुन्छ। हामी सबैको विषयलाई प्रभु तपाईँले देख्नुभएको छ, जान्नुभएको छ। धन्यवाद छ पिता। हामी सबै देशमा भएका सबै मण्डली परिवार प्रभु तपाईँको हातमा प्रभु। धन्यवाद छ पिता परमेश्वरलाई। आजको वचन अनुसार प्रभु हामी सबैको लागि प्रार्थना गर्ने प्रभु, हामी एक एकलाई प्रभु त्यो अगुवाई प्रभु तपाईँले दर्शन, आवाज, तपाईँले शक्ति, सामर्थ तपाईँले दिनुहोस् भन्ने प्रार्थना छ। त्यो मन दिनुहोस् प्रभु, जो तपाईँमा थियो सबैको निम्ति वास्ता गर्ने, प्रार्थना गर्ने प्रभु परमेश्वर पिता, त्यो मन हामी सबैलाई प्रभु तपाईँले दिनुहोस् भन्ने प्रार्थना छ। धन्यवाद छ पिता परमेश्वरलाई। यो साँझ घडी प्रभु हामी जति पनि भेला भयौँ प्रभु, धन्यवाद छ। अब हामी छोड्छौँ, हामी सबैको साथमा तपाईँ रहनुहोस् प्रभु। धन्यवाद छ। आगामी दिनको सङ्गतिहरूमा हरेक कुरोमा प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ पिता परमेश्वरलाई। अनि कति विषयहरू छुटायो भने पनि प्रभु तपाईँ जान्नुहुन्छ प्रभु। धन्यवाद दिँदै सम्पूर्ण प्रार्थना प्रभु तपाईँको हात राख्दै मैले कति भन्न, माग्न, बोल्नमा प्रभु छुटायो भने पनि क्षमा चाहँदै आशिष माग्छु जिउँदो येशूको उच्च अनि पवित्र नाममा। आमेन।
जय मसीह, जय मसीह।
सबै पास्टर बाउ, पास्टर आमा, बाबा, दाजुभाइ, दिदीबहिनी।